आज हामी उपन्यासको विकासक्रमको बारेमा छलफल गर्न गइरहेका छौँ। नेपाली उपन्यासको विकासक्रमलाई केलाउँदा यो उपन्यासको सुरुवात चाहिँ कथाहरूको विकास प्रक्रिया सँगसँगै भएको पाइन्छ। नेपाली आख्यान विधाको रूपमा रहेको उपन्यास विधाको प्रारम्भ पूर्वीय र पाश्चात्य साहित्यमा सँगसँगै भएको पाइन्छ। पाश्चात्य साहित्यमा 18औँ शताब्दीमा र पूर्वीय साहित्यमा पनि 18औँ शताब्दीतिर के भएको थियो त, उपन्यास भन्न सकिने कृतिको रचना गरिएको पाइन्छ। र उपन्यास भन्न सकिने भन्दा पनि नेपाली साहित्यलाई हेर्दा, नियालेर हेर्दाखेरि त लगभग यो 20औँ शताब्दीतिर आइपुग्दाखेरि बल्ल त्यो उपन्यास भन्न सुहाउँदा कृतिहरूको रचना गरिएको पाइन्छ। र 18औँ शताब्दीतिर लेखिएका कृतिहरू केवल पृष्ठभूमिको रूपमा, उपन्यास निर्माणको आधारशिलाको रूपमा रहेका छन्। र नेपाली उपन्यासको प्रारम्भ कहिले भयो त भन्ने सन्दर्भमा कुरा गर्दा पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई सम्झनै पर्ने हुन्छ। पृथ्वीनारायण शाहको दरबारिया पण्डित शक्तिवल्लभ अर्यालले महाभारत विराट पर्व नामक कृति संस्कृत भाषाबाट नेपालीमा अनुवाद गरेसँगै चाहिँ नेपाली साहित्यमा चाहिँ उपन्यास लेखनको प्रारम्भ भएको पाइन्छ। र यसरी प्रारम्भ भएको नेपाली उपन्यासको विकासक्रमलाई चाहिँ तीन भागमा विभाजन गरिएको छ: प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल। प्राथमिक कालको कुरा गर्दा 1827देखि 1945सम्मको समय अवधिलाई नेपाली उपन्यासको प्राथमिक काल मानिन्छ भने 1946देखि 1990सम्मको समय अवधिलाई माध्यमिक काल र 1991देखि हालसम्मको अथवा 1991देखि हालसम्मको समय अवधिलाई चाहिँ आधुनिक कालको रूपमा लिन सकिन्छ। र प्राथमिक कालको बारेमा थोरै छलफल गरौँ है त। नेपाली उपन्यासको विकास प्रक्रियाको प्रारम्भ विक्रम सम्वत 1827मा शक्तिवल्लभ अर्यालले महाभारत विराट पर्व संस्कृत भाषाबाट नेपाली भाषामा अनुवाद गरिसकेपछि नेपाली साहित्यमा उपन्यास लेखनको प्रारम्भ भएको पाइन्छ। र यही प्रारम्भिक बिन्दु नै नेपाली उपन्यासको प्राथमिक कालको पहिलो कृतिको रूपमा रहेको छ। 1827देखि 1945सम्म 118 वर्षे समय अवधिमा 1827देखि 1945सम्मको 118 वर्षे समय अवधिमा हालको परिभाषासँग मिल्ने औपन्यासिक कृति रहेको पाइँदैन। यस अवधिमा अनुदित भएका आख्यानात्मक कृतिहरू नीतिमूलक, उपदेशमूलक, धार्मिक वीरभावले ओतप्रोत भएका एवं मनोरञ्जनात्मक सामग्रीहरू त्यतिखेर लेखिएको पाइन्छ। यस्ता कृतिहरूलाई केही मात्रामा औपन्यासिकताको झझल्को यिनमा अलिअलि रूपमा भए पनि उपन्यासको झल्को पाइने भएको भएर यस्ता कृतिलाई पनि एउटा उपन्यासको स्थान दिइएको पाइन्छ। र यतिखेरका उसलाई हेर्दाखेरि चाहिँ कथा र उपन्यास, कुन कथा हो कुन उपन्यास हो छुट्याउनै गाह्रो परेको अवस्था चाहिँ रहेको पाइन्छ। र यतिखेर को कसले कस्तो कलम चलाएका थिए त भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यतिखेर शक्तिवल्लभ अर्यालको महाभारत विराट पर्व 1827, अनि भानुदत्तको हितोपदेश मित्रलाभ 1833, 1833मा भानुदत्तले लेखेको हितोपदेश मित्रलाभ दोस्रो कृति भयो। त्यस्तै गरेर शक्तिवल्लभ अर्यालले नै लेखेको हास्य कदम्ब 1855, त्यस्तै दशकुमार चरित अज्ञात लेखकले लेखेको दशकुमार चरित तीन आहान, सरी दशकुमार चरित र पिनासको कथा, यो दुईटा चाहिँ अज्ञात लेखकले लेखेको छन्। त्यस्तै गरेर तीन आहानहरू मुन्सीले चाहिँ तीन आहानहरू 1876मा तीन आहानहरू भनेर लेखेका छन्। त्यस्तै गरी स्वस्थानी व्रतकथा पनि अज्ञात लेखकले लेखेको छन्। 1878मा अज्ञात लेखकले स्वस्थानी व्रतकथा लेखे। त्यस्तै गरेर महाभारत विराट पर्व पनि अज्ञात लेखकले महाभारत सभा पर्व है, सरी महाभारत सभा पर्व पनि 1880मा अज्ञात लेखकद्वारा लेखिएको छ। यो लगायत थुप्रै कृतिहरू रहेका छन्। राजधर्म, मुद्रा राक्षस, आध्यात्म रामायण, आध्यात्म रामायण लङ्काकाण्ड, भक्तिकाण्ड रामायण लगायतका थुप्रै कृतिहरू पनि यसै समयमा लेखिएको पाइन्छ। यो प्राचीनकालीन नेपाली उपन्यासका प्रवृत्तिगत विशेषताहरू के के होलान् त भन्ने सम्बन्धमा पनि छलफल गरिहालौँ है त। यतिखेरका कृतिहरू कस्ता थिए त भन्दा धार्मिक ग्रन्थहरूको अनुवादमा आधारित कृति लेखन, धार्मिक ग्रन्थहरूको अनुवादमा आधारित कृति लेखन। 2 नम्बरमा अधिकांश रूपमा अनुदित वा अप्रकाशित कृतिहरू चाहिँ के हुन्थ्यो त अधिकांश रूपमा अनुदित अथवा अप्रकाशित कृतिहरूको रचना हुनु, अधिकांश रूपमा अनुदित अथवा अप्रकाशित कृतिको रचना हुनु। त्यस्तै गरेर समाजलाई प्रभाव पार, समाजलाई असल अथवा समाजलाई असल नागरिक अथवा असल मार्गमा पुर्याउने उद्देश्य रहनु, औपदेशिक प्रवृत्ति हुनु, त्यस्तै गरेर औपन्यासिक शब्दको अथवा औपन्यासिक गुण शब्दको प्रयोग रहनु, त्यस्तै गरेर विधागत स्पष्टता नहुनु, अनि अनुवादमा केन्द्रित हुनु, घटना प्रधान आख्यानलाई महत्त्व दिनु आदि प्राथमिककालीन नेपाली कथा उपन्यासका विशेषताहरू हुन्। आज प्राथमिककालीन नेपाली उपन्यासका विशेषताहरू मात्रै गरौँ, भोलि माध्यमिक काल र पर्सि आधुनिक कालका उपन्यासका विशेषताहरूको बारेमा छलफल गर्नेछौँ। हवस् त, धन्यवाद।